बालेन सरकारले सुकुम्बासी बस्ती हटाउने पक्का भएपछि आत्तिए सुकुम्बासी, कोही सामान ओसार्दै कोही आन्दोलन गर्दै।
हामी खोलाको किनारमा गएर बसेका छौँ। हामी खोलाको किनारको हामी दुःख गनाउनी पनि सहन्छौँ, खोलाबाडी पनि सहन्छौँ, धुलो पनि सहन्छौँ। हामी खान्छौँ नखान्छौँ, हाम्रो बालबच्चा हामी पाल्छौँ। किन त्यो सरकारले पालेको छैन? त्यो पो धनी छ, सुनै सुनले भरिएको छ होइन? राजनीति 90-200 सुन छ उसँग, हामीसँग छैन। हामी गरिबले आँखाले देखेन।
सरकारले हटायो भने त हामीलाई व्यवस्था गरिदिनु पर्यो है, एउटा उपाय त गर्नु पर्यो नि त सरकारले।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकवृन्द, यो थापाथलीको सुकुम्बासी बस्ती हो। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यतापट्टि आन्दोलन चलिरहेको छ भने यता भित्रपट्टि सामान ओसार्ने काम, सामानहरू लोड गर्ने काम भइरहेको छ।
कुन व्यवस्था कतिखेर गर्नुपर्छ, अहिले कुन काम सुरु हुन्छ, अहिले के काम गर्नुपर्छ, बेचिएका चेलीबेटी त्यसको काम गर्ने कि अहिले सुकुम्बासीलाई डोजर हान्ने? हाम्रो केही व्यवस्था छैन। त्यो हावा गफमा ठाडो आदेश आएको छ के तुरुन्तको तुरुन्तै मान्छेले सबै व्यवस्था गर्न सक्छ?
दर्शकवृन्द, थापाथलीको सुकुम्बासी बस्ती आसपासमा प्रहरीले सिसी क्यामेरा राखेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यी ठुला ठुला क्यामेराहरू आज भर्खरै यहाँ जडान गरिएका छन्। विशेष गरी यो क्षेत्रको सुकुम्बासी बस्ती हटाउनको लागि सरकारले भोलिदेखि काम गर्दै गर्दाखेरि आजदेखि नै यहाँका गतिविधिहरू राम्रोसँग निगरानी गर्नको लागि प्रहरीले यहाँ सिसी क्यामेराहरू राखेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यी नयाँ क्यामेराहरू भर्खरै राखिएका हुन्, भर्खरै जडान गरिएका हुन्। यताभित्र तपाईँ देख्न सक्नुहुन्छ, धेरै सङ्ख्यामा सुकुम्बासीहरू आन्दोलित भइरहेका छन्। बालेन सरकारले यो सुकुम्बासी बस्ती हटाउने पक्का भइसकेपछि यहाँका स्थानीयहरू, यहाँका सुकुम्बासीहरू आन्दोलित भएका छन्।
सुकुम्बासीमा 81 डोजर लिएर आउनु भनेको चाहिँ यो जनतामाथि दमन गर्नु। हामीलाई लगत सङ्कलन गर्नुहोस्, को सुकुम्बासी हो र को चाहिँ नि हुकुमबासी हो, सबै सुकुम्बासीहरू हुकुमबासी हो भन्ने खालको चाहिँ नि यहाँ अभिव्यक्तिहरू आएको छ। तर को हुकुमबासी को सुकुम्बासी छानबिन गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हो कि होइन?
डोजर भोलि चल्दैछ, तपाईँ रोक्न सक्नुहुन्छ?
सक्छौँ हामी।
त्यो भोलि देखिन्छ, आज होइन।
पहिला घर भत्काउने अनि पछि आएर अनि फेरि व्यवस्थापन गरिदिन्छु भन्दाखेरि हुन्छ त? छानबिन गर्छु भनेर हुन्छ त? होइन? अब कहाँ जाने यहाँको घर डोजर हालेपछि यहाँको जनता कहाँ जाने? हामीले यो स्वीकार्य हुने छैन, साँच्चै हो।
लजमा राख्ने कुरा छ नि तपाईँ।
ए कसले पैसा तिर्दिने? पैसा कसले?
सरकारले तिर्ने, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घ सरकार
को सरकार? कसलाई जिम्मा लिनु पर्यो? स्थानीय सरकार र प्रदेश सरकार त बोलेकै छैन, होइन?
स्थानीयले बोलिसक्यो। हिजो सुन्नु भएन प्रवक्ताज्यूको?
खै कहाँ खै हाम्रो त्यो भनेर हुन्छ बोलेर हिजो त्यो त बोल्ने त हिजो राजसभाले के भनेको छ? हामीले सुकुम्बासीको व्यवस्थापन नगरेसम्म हामी सुकुम्बासीले उठाउने छैन भनेर भन्ने मान्छेले आज के गर्यो त? सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन, होइन? त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
जस्तैको
कति वर्ष भयो तपाईँ यहाँ बस्नु लाग्नु?
44 सालदेखि बसेको हामी।
44 सालदेखि।
हजुर।
अब त सरकारले हटाउने भनेर हल्ला गर्छन्, के सोच्दैछ मनले?
अब यसो नि सरकारले हटायो भने त हामीलाई व्यवस्था गरिदिनु पर्यो है, एउटा उपाय त गर्नु पर्यो नि त सरकारले।
काहीँ केही नभएर तपाईँ यहाँ आएर बस्नुभयो कि या त तपाईँको सम्पत्तिहरू अन्त नि कतै केही छ कि?
होइन, नभएर त यहाँ बस्न आएको होला, बस्न आएको नि, भए त यहाँ बस्न आउँछ त।
भोलि 12 गते चाहिँ थापाथली लगायत विभिन्न ठाउँमा चाहिँ उठीबास गराउने भन्ने जुन खालको मिडियाबाट चाहिँ एउटा खालको सूचना आयो, त्यो सूचनालाई चाहिँ आधिकारिक सूचना हो कि होइन भनेर हामीले विभिन्न मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय सबै ठाउँमा गएर हामीले चाहिँ आधिकारिकता हो कि होइन, साँच्चीकै यो हो कि होइन भनेर हामीले बुझ्न गयौँ।
तर कतिपय मान्छे त यहाँ जग्गा जमिन भएर पनि यहाँ बस्यो भनेर लिस्टै निकालेको छ अरे सरकारले भन्छन्। त्यस्ता मान्छे
होला पनि होला हो, यही कुनै नेताहरूको होला होइन, त्यो हुनु पनि सक्छ होइन, तर हामी त सुकुम्बासी हो नि त।
तपाईँको केही पनि छैन, तपाईँको नाममा, तपाईँको छोरा नातिको नाममा केही पनि छैन सम्पत्तिहरू।
अब यसो त्यसो भन्नु त मिल्दैन, किनभने यहाँ आएर दुःख परिश्रम गरेर कमाएर कहीँ अलिअलि त किनेको होला नि त होइन, त्यतिले त पुग्दैन। 10 धुर 15 धुर होइन, एक कट्टाले के पुग्छ? सुकुम्बासी भूमिहीनहरूलाई त जग्गा दिनु पऱ्यो नि त, ठाउँ दिनु पऱ्यो, कता हुन्छ व्यवस्था गर्नु पर्यो सरकारले, बालेन सरकारले।
यो सुकुम्बासी व्यवस्थापन गर्ने कुरामा तपाईहरुसँग समन्वय गरेको छ कि छैन सरकारले?
सरकारले अहिलेसम्म मैले सुनेको छैन। सुकुम्बासी आयोग चाहिँ छ भनेको सुनेको छ। त्यो आयोग के गर्छ? सुकुम्बासीको व्यवस्था गर्ने होइन, आफ्नो व्यवस्था गरेको होला त्यो आयोगले। सुकुम्बासीको व्यवस्था गरेको भए त उहिले भइसक्थ्यो नि सुकुम्बासीको व्यवस्था। ठाउँ ठाउँमा लगेर हो कि छानबिन गरेर हुनेलाई अरू अब व्यवस्था गरेर एक ठाउँ लगेर राख्यो भने त सुकुम्बासीले नै बन्दैन।
भोलि 12 गते चाहिँ थापाथली लगायत विभिन्न ठाउँमा चाहिँ उठीबास गराउने भन्ने जुन खालको मिडियाबाट चाहिँ एउटा खालको सूचना आयो, त्यो सूचनालाई चाहिँ आधिकारिक सूचना हो कि होइन भनेर हामीले विभिन्न मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय सबै ठाउँमा गएर हामीले चाहिँ आधिकारिकता हो कि होइन, साँच्चीकै यो हो कि होइन भनेर हामीले बुझ्न गयौँ।
कतिले आफ्ना सामानहरू प्याक गरिरहेका छन्, कतिले सामानहरू सारिरहेका छन् र दृश्यमा देख्न सक्नुहुन्छ कतै आन्दोलन चलिरहेको छ, कतै सामान सार्ने काम चलिरहेको छ। प्रहरीले भने आफ्नो काम गरिरहेको छ। सीसी क्यामेराहरू राखेर उनीहरूको एक्टिभिटिजलाई निगरानीको लागि अलिक सहज बनाएको छ। विशेष गरी यो क्षेत्रमा पहिले नै काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर हुँदै गर्दाखेरि पनि यो बस्ती हटाउनको लागि उनले डोजरसहित महानगर प्रहरीको टोली यहाँ पठाएका थिए। तर त्यति बेला महानगर प्रहरी यत्तिकै फर्किनु परेको थियो, महानगर प्रहरीहरू पनि घाइते भएका थिए। त्यही संवेदनशीलतालाई मध्यनजर राखेर अहिले यहाँ प्रहरीले सीसी क्यामेराहरू, नयाँ नयाँ सीसी क्यामेराहरू जडान गरिरहेको छ। हुन त प्रहरीले यो सीसीटिभी जडान कार्य नियमित रहेको जनाएको छ। यद्यपि भोलिदेखि सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि यो क्षेत्रमा नयाँ नयाँ सीसी क्यामेरा जडान गर्दै गर्दाखेरि यो क्षेत्रको संवेदनशीलतालाई हेरेर जडान गरिएको भनेर आकलन पनि गर्न सकिन्छ।